म सबै नेपालीलाई बारम्बार भनिरहेको छु, दिनमा 10 चोटि भनिरहेको छु। फेसबुक लाइभहरूलाई हामीले नेता सम्झिरहेका छौँ, तस्करलाई नेता सम्झिरहेका छौँ, हत्यारालाई नेता सम्झिरहेका छौँ है। यो देश राखिरहने कुरा सबभन्दा ठुलो कुरो हो विकासभन्दा। चुनाव आयो, चुनावमा अब के गर्ने होला भनेर सरसल्लाह गर्नुपर्ने बेला आयो। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, यदि नेपाल हामीलाई चाहिएको हो भने हामीले राम्ररी विचार गर्नुपर्छ। होइन भने अब यो देशै चाहिएको छैन भने मेरो भन्नु केही पनि छैन। यदि यो देश चाहिएको छ भने चुनाव चिन्ह माटोमा श्रम संस्कृतिलाई साथ दिनुहोला। हामी यो देशलाई विदेशी हस्तक्षेपबाट बचाउनेछौँ। यतिखेर यो देशमा ठुलो सङ्कट आइलागेको छ। सिंहदरबारसम्म जलेर खरानी भयो, सर्वोच्च अदालत जलेर खरानी भयो, संसद भवन जलेर खरानी भयो। भन्नुको मतलब हाम्रो देशको सार्वभौम सत्ता जलेर खरानी भएको अवस्था छ। त्यो सार्वभौम सत्तालाई पुनर्स्थापित गर्ने हो या होइन भन्ने कुरा हाम्रो अगाडि छ। यतिखेर एक थान चुनाव हुने अनि एक थान सरकार बनाउने, पहिला जस्तो तपाईँको छैन चुनाव होइन यो। त्यसो भएको कारणले गर्दाखेरि यदि हामीलाई हाम्रो देश हामी आफैले चलाउनु पर्छ, नेपालीको नेपाल, नेपालीहरूको यो हाम्रो चाहिँ आफ्नो स्वाधीन नेपाल बनाउन मन लाग्छ भने, त्यस्तो बनाउन मन लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। म तपाईँहरूलाई दाबीका साथ भन्छु, चुनाव चिन्ह माटो लिएर आएको श्रम संस्कृति मात्रै यो देशको माटोमा उम्रिएको शक्ति हो, यो देशको स्वदेशी शक्ति हो। अरू सबै विदेशबाट आएर परिचालित भएका पार्टीहरू छन्। तपाईँहरूलाई मैले भनेको कुरा त्यतिखेर पत्यार नलाग्न सक्छ, तर पछि थाहा हुन्छ, तर त्यतिखेर ढिलो भइसकेको हुन सक्छ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो एक थान सरकार बनाउने, हाम्रो सानसाना तपाईँको छैन होइन विकासे कामहरू गर्ने सरकार बनाउने तपाईँको छैन के अरे एउटा चुनाव मात्रै होइन। यो चाहिँ नेपालीले नेपालीको सरकार बनाउने कि नबनाउने भन्ने चुनाव हो। त्यसो भएको कारणले गर्दाखेरि कान खोलेर सुन्नुहोस् है, दिमागको बत्ती बालेर सुन्नुहोस्, म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कुरा खस्रो मस्रो हुन सक्छ, कुरा मन नपर्ने खालको हुन सक्छ, तर साँचो कुरा त्यही हो है। जे छ त्यो भन्नुपर्छ, जे छ त्यो बुझ्नुपर्छ। यहाँहरू सबैजनालाई मैले अनुरोध गर्न चाहन्छु, यो चुनाव भनेको हाम्रो स्वाधीनताको पक्षमा हुनुपर्छ। सबैजनालाई म भन्न चाहन्छु, हाम्रो यो चुनाव भनेको हाम्रा नानीहरूको, हाम्रा सन्ततिको भविष्य स्थापित गर्ने चुनाव हुनुपर्छ। यदि त्यसो हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। म तपाईँहरूको सेवा गरिरहेको मान्छे, नगर प्रमुख खर्क साम्पाङ, यसपालि तपाईँहरूको उम्मेदवार भएर सङ्घको चुनाव, केन्द्रीय चुनाव लडिरहेको छु। मेरो चुनाव चिन्ह माटो छ, अन्जुलीमा राखेको माटो, त्यो माटो चिन्हलाई भोट हाल्नुहोला। त्यस पछाडि तपाईँको चाहिँ हामीले श्रम संस्कृतिको सरकार बनाउन सकेको खण्डमा यो देशमा उत्पादनको, यो देशमा निर्माणको, यो देशमा स्वदेशी अर्थतन्त्रको, सुशासनको देश बनाउनेछौँ। यहाँहरू सबैजनालाई म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको घर दलानमा, घर दैलोमा आउन नभ्याए पनि पूर्वदेखि पश्चिमसम्म सबै नेपालीलाई बारम्बार भनिरहेको छु, दिनमा 10 चोटि भनिरहेको छु, फेसबुक लाइभबाट भनिरहेको छु, सानातिना भिडियो क्लिपबाट भनिरहेको छु, यसरी घर दैलोबाट भनिरहेको छु, आम सभाहरूबाट भनिरहेको छु। यदि यो देश बचाउने हो भने अब तपाईँ हामी एक ठाउँमा आउनुपर्छ। राष्ट्रवादी शक्ति, राष्ट्रवादी विचार, यही देशको स्वदेशी शक्ति र स्वदेशी विचारलाई चिन्नुपर्छ, बुझ्नुपर्छ। पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर यो देशलाई देख्न सक्नुपर्छ हामीले। त्यो आवाज लिएर म फेरि तपाईँहरूको घरमा आएको छु, म तपाईँहरूको टोलमा आएको छु। पहिला पनि म यसै भन्दै कराउँथेँ धरानमा, त्यतिखेर कोही मान्छे हुँदैन थियो प्राय। अहिले चाहिँ यसो दुई चारजना पाँच दसजना देख्छु वरिपरि। झुटो कुरा बोल्दिनँ म है, झुटो कुरा बोल्दिनँ। झुटो बोलेर चिप्लो घसेर अरूलाई धोका दिन पनि आउँदैन मलाई। त्यसो भएको कारणले गर्दाखेरि यसपालि श्रम संस्कृतिलाई तपाईहरुले जिताउनुपर्छ। साँचो सत्य मान्छेको नेतृत्व चाहिन्छ यो देशमा। त्यस्तो नेतृत्व जो नेतृत्व इमान्दार होस्, त्यस्तो नेतृत्व जो नेतृत्व सत्यलाई लिएर अगाडि बढेको होस्, त्यस्तो नेतृत्व जो नेतृत्व पारदर्शी होस्, जनताको घर दुःखको समस्या बुझेको मान्छे चाहिन्छ यो देशको नेतृत्वमा है। यो देशमा तपाईँको चाहिँ मंगल ग्रहबाट आएको एलियन जस्तो मान्छे चाहिँदैन। जो मान्छे चाहिँ हजारौंको तपाईँको चाहिँ भिडमा पर तपाईँको चाहिँ होइन बसेर भागेर हिँड्छ, त्यो खालको नेतृत्व चाहिँदैन। यो देशमा भ्रष्ट नेतृत्व होइन, यो देशमा तपाईँको चाहिँ के अरे इमान्दार नेतृत्व चाहिएको छ। यदि त्यो इमान्दार नेतृत्व चाहिएको छ भने, काम गर्ने नेतृत्व चाहिएको छ भने, गफ होइन कामले यो देश बनाउनु पर्छ भन्ने खालको तपाईँहरूको मनसाय छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। यो देश मेरो मात्रै त होइन, तर यो देशलाई माया गर्ने मान्छे भएको कारणले गर्दाखेरि सधैँभरि एउटा जागरणको कुरा गरेर, चेतनाको कुरा गरेर है, एकताको कुरा गरेर, राष्ट्रियताको कुरा गरेर हिँडिरहने एउटा यात्रीको रूपमा म अगाडि आएको छु। तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यसपालिको चुनाव यो चान्चुने चुनावको रूपमा तपाईँहरूले नहेर्नुहोला। बारम्बार भन्दै आएकै कुरा म भन्न चाहन्छु, यहाँ चुनाव भन्ने बित्तिकै छनौटको कुरा हो। कस्तो मान्छेलाई छान्ने है, सिंहदरबार जलाउनको लागि तपाईँको संलग्न मान्छेलाई छान्ने कि या हाम्रा चाहिँ प्रहरी भाइहरू उता उता पहराबाट सेक्युरिटी दिइराखेको छ, त्यस्ता प्रहरीलाई पनि तपाईँको तान्दै बाहिर कुटेर मारेको कुराहरू हामीले देखिरहेका छौँ। यो देश कसरी चलिरहेको छ, त्यस्ता खालका मान्छेहरूलाई हामीले छान्ने कि कोठाको कोठा पैसा राख्ने मान्छेलाई छान्ने कि टिपरका टिपर सुनको तपाईँको तस्करी गरेर हिँड्ने मान्छेलाई छान्ने कि कस्तो मान्छेलाई छान्ने हो अब नेपाली है? डह्रो प्रश्न राख्न चाहन्छु, खरो प्रश्न राख्न चाहन्छु, तपाईँको प्रश्न राख्न चाहन्छु। घोच्नै पर्छ, घोच्नै पर्छ, नघोचिकन नेपाली जाग्दैन, मलाई थाहा छ। झुटोको पछाडि अझै पनि, झुटको पछाडि अझै पनि, भ्रमको पछाडि लाग्ने नेपालीको तपाईँको सङ्ख्या ठुलो छ यो देशमा। यसपालिको चुनावमा त्यस्तो नहोस्। यो देश हामी सबैको हो, यो देश बचाउने र बनाउने जिम्मा हामी सबैको हुनुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि पार्टी पार्टी भन्दै, जाति जाति भन्दै है, धर्म धर्म भन्दै यो देशै नराख्ने खालको तपाईँको चाहिँ गतिविधिमा हामी जानेर पनि संलग्न हुनु हुँदैन, नजानेर अनजानमा पनि संलग्न हुनु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि राष्ट्रिय ध्वजाको शान बढाउने हो भने, यो देशको मान बढाउने हो भने, नेपालीको स्वाभिमान बढाउने हो भने चुनाव चिन्ह माटोमा तपाईँहरूले मतदान गर्नुहोला। सैकडौँ कारणहरू छन्, थुप्रै थुप्रै हजारौँ तपाईँको चाहिँ कारणहरू छन् भन्दै जाँदा, तर बुझ्नेलाई थोरै कुरामा काफी हुन्छ, इसारा काफी छ। बुझ्नेले इसाराले बुझ्छ, नबुझ्ने नाठेलाई 12 वर्ष पढाउँदा पनि बुझ्दैन। त्यसो भएको कारणले गर्दाखेरि म विश्वास गर्छु, हामी जो जतिले आवाज सुनिरहेका छौँ हामी बुझ्ने मान्छे हौँ, जो जतिले मिडियाबाट सुनिरहेका छौँ हामी बुझ्ने मान्छे हौँ। हामीले बुझ्नुपर्छ यो देशमा हाम्रो युवाको भविष्य छैन। ओह, यहाँ इन्जिनियरिङ कलेज पढ्दै गरेको एउटा भाइ आउँदैछ, एउटा तपाईँको रुलर लिएर, उसको भविष्य यो देशमा छ? छैन। हजारौँ लाखौँ विद्यार्थीहरू छन् यहाँ है, पढ्यो पढ्यो विदेश गयो, पढ्यो पढ्यो विदेश गयो। यो देशमा गरी खाने वातावरण हाम्रो किन छैन भन्दाखेरि हामीले राजनीतिक गल्ती गरिरहेका छौँ है। ठटाहरूलाई हामीले नेता सम्झिरहेका छौँ, तस्करलाई नेता सम्झिरहेका छौँ, हत्यारालाई नेता सम्झिरहेका छौँ। हिँडेको कारणले गर्दाखेरि यो देशमा कहिले पनि राम्रो नेतृत्व आउन सकेन। राम्रो नेतृत्व नआएको कारणले गर्दाखेरि आज हामी सुशासित बन्न सकेका छैनौँ। हाम्रो विकासका योजनाहरू पुरा भएका छैनन्। हाम्रा सबै कुराहरू तपाईँको लथालिङ्ग र भाताभुङ्गैको स्थितिमा छ। आज यो देशमा शान्ति सुरक्षासम्म पनि नभएको अवस्था छ। शान्ति सुरक्षासम्म पनि छैन भने सेवा सुविधा र विकासको कल्पना हामीले गर्न मिल्दैन। त्यो तपाईँको चाहिँ अवस्थामा हामी पुगेका छैनौँ भन्ने कुराको बोध हुनु जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, यसपालिको चुनावमा आफ्नो विवेक प्रयोग गर्नुहोस् है। जबरजस्ती माटोमा भोट हाल्नुपर्छ भन्ने तर्क पनि म राख्दिनँ। विचार गर्नुहोस् है, विचार गर्नुहोस्, चाख्नुहोस्, चिमोट्नुहोस् है, हेर्नुहोस्, मजाले तपाईँको चाहिँ कसी लगाएर हेर्नुहोस्, कुन पार्टी कहाँबाट सञ्चालन भएको छ होइन, कुन पार्टीको नेता कस्ता छन्, ती कुराहरूलाई तपाईँले राम्रोसँग हेरेर यसपालि चुनावमा तपाईँले भोट हाल्नुपर्छ।
यो एउटा व्यक्तिलाई चुन्ने भन्दा पनि विचारलाई चुन्ने हो, पार्टीलाई चुन्ने तपाईँको चाहिँ यो देशको नेतृत्व बनाउने चुनाव पनि भएको कारणले गर्दाखेरि देशको भविष्य र भाग्य कता लाने हो त्यो हामी सबैजनाले अब चाहिँ विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँहरू सबैजनाको त्यो खालको चाहिँ नि हैन मन बन्न सकोस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु, जुन मनले यो देशको अस्तित्व बचाइराख्न चाहोस् है। यो देश राखिरहने कुरा सबभन्दा ठुलो कुरो हो विकासभन्दा पनि। यस्ता यी बाटा साटा बनाएको छ नि, सबै ऋणमा बनाएको बिहा बाटो बनाउनु पर्छ, ठिक छ, यो मेरै कार्यकालमा बनेको बाटो है, नगरपालिकाको लगानी त होइन, तर यो बाटो बनाउनका लागि मैले थुप्रै पहल गरेको छु आफ्नो ठाउँबाट, नगर प्रमुखको हैसियतबाट, त्यो पदबाट। बाटो बन्नु ठुलो कुरो हो, तर बाटो बन्नुभन्दा पनि यो देश स्वाधीन राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ त्योभन्दा महत्त्वपूर्ण कुरा हो। यो चुनाव पछाडि श्रम संस्कृतिले चुनाव जितेन भने विदेशीको सरकार बन्न सक्ने सम्भावना छ। 80% म ग्यारेन्टी दिन्छु है। विदेशीको सरकार चाहिन्छ कि स्वदेशी नेपालीको सरकार चाहिन्छ, आफै विचार गर्नुहोस्। यो देश विदेश होइन, स्वदेश हो। दुःखले गर्दाखेरि हामी विदेश गएर श्रम बेच्छौँ, तर आफ्नो स्वाभिमान बेचेको होइन। जब हामी आफ्नो देशमा फर्कन्छौँ, हाम्रो देशको सिमानाभित्र यो देश सार्वभौम देश हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यो देशको सरकार कसले गिराउने कसले बनाउने, चुट्कीको भरमा होइन। विदेशी तालमेल, कम्फर्टेबल सरकार, यी सारा कुरा धाली मुहाली गराउनेहरू भनेको तपाईँको चाहिँ नि पुराना दलका फटा नेताहरू, अहिलेका तपाईँको चाहिँ छद्मवेशी मान्छेहरू, नयाँ शक्ति बनाउँदाहरू। श्रम संस्कृतिलाई विश्वास गर्नुहोस् है। यो देशलाई ढल्न दिन्न म है, विदेशीको तपाईँको चाहिँ इसारामा चल्न दिन्न म, विदेशीको पाउमा लम्पसार पर्दैन यो देश स्वाधीन भएर बाँच्छ। नेपालीको शिर ठाडो बनाउनका लागि चुनाव चिन्ह माटो लिएर हामी आएका छौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला भन्ने आह्वान गर्दै बिदा हुन्छु। नमस्कार।